नमस्ते र स्वागत छ फेरि पनि मेरो च्यानलमा। र आज चाहिँ कति महिनापछि ढेँडो बनाएर खाने मौका मिल्यो। सो आज चाहिँ ढेँडो स्पेसल अनि के अरे घेरौलाको ग्रेभी, सलाद त भइहाल्छ, अनि ह्याकुला स्पेसल, भैँसीको ह्याकुला, भात पनि खान्छु, दही। लु सुरु गरेँ है म चाहिँ। यहाँ चाहिँ फर्सी पनि हालेर बनाउनुपर्छ। लु फर्स्ट बाइट। यो चाहिँ के को ढेँडो भन्नै बिर्सेछ। हाम्रो चाहिँ कोदो सकिराखेको छ, सो पिस्न बाँकी छ। यो चाहिँ आँटाको, आँटा र मकै मिसाएको दामी भएछ। फर्स्ट टाइम खाएको मैले चाहिँ आँटाको, नत्र फापरको त्यसको अनि फापर मकै कोदोको त खाइरहेको थिएँ नि त, आँटाको चाहिँ फर्स्ट टाइम खाएको। कति मिठो भएको। कति मिठो भएको। यो चाहिँ ज्ञानचक्की आँटाको। म त कस्तो हुन्छ कस्तो हुन्छ भनेर थोरै मात्रै बनाएको, मिठो भएछ, दामी भएछ। कति मिठो भएको आमामा। अब त यसरी आँटाको पो बनाएर खानु पर्दो रहेछ। दामी भएछ। यो चाहिँ दहीसँग झन् साह्रै मिठो हुन्छ। आम्मो नि कति मिठो भएको।
साह्रै मिठो भयो। भात खानु पर्यो। लु अब भात। लु भातको पनि फर्स्ट बाइट।
फर्सी र हड्डी चाहिँ एकदमै राम्रो कम्बिनेसन। कस्तो लाग्यो बुढो?
सम्राटले कतिचोटि भात खायो आज।
हो।
डेन्जर मिठो लाग्यो अरे।
बुढोले बनाएको दामी हुन्छ कि। नाक त फुल्लेन फेरि।
त्यस्तो हुँदै हुन्न। नाक फुल्लिने।
नाक यत्रो भएर फेरि सुई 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 गर्दा। विनायक।
तलै छ।
त्यो टाइम नमिलेर मात्रै हो, नत्र त।
कस्तो पसिना आउँछ यार।
दही त अलि अमिलो रहेछ।
म त खाएन।
ल, भिडियो लामो भइजान्छ फेरि, म चाहिँ बिस्तारै खान्छु। ल बाई गाइस। मेरो अस्तिको भिडियोमा चाहिँ 1K कति दिनमै, एक हप्तामा 1K पुऱ्याइदिनु भयो रहेछ। Thank you so much. ल यसरी नै माया गर्दै जानु। अनि सब्सक्राइबर पनि 183 पुगिसकेको रहेछ। फर्स्ट फर्स्टमा चाहिँ है, आज 183 सब्सक्राइबर पनि 183 पुगिसकेको रहेछ। र हजुरहरू मसँग जोडिनु भएकोमा thank you so much. अनि यति धेरैजना जोडिनु भएको छ। मैले चाहिँ खास यति नै
किन तिमीहरूले खानेकुरा खसाएको छ क्या?
लकडाउनको बेलामा
यी हेर त, रातो कमिलाहरू यता यता गर्छ यार।
लकडाउन मलाई नि अरूको मुकबाङहरू अनि ASMR हेर्न साह्रै मजा लाग्थ्यो क्या। लकडाउनभरि मेरो त्यसमै टाइम बित्यो होला सायद। त्यही भएर मलाई नि सुरु गर्न मन लागेर मैले यत्तिकै सुरु गरेको थियो। तर यति धेरैजना जोडिनु भयो, धेरै माया गरिदिनु भयो, त्यसको लागि thank you so much. र यसरी नै माया गर्दै जानु होला। लु यति भन्दै बाई बाई।